So hello and नमस्ते टु एभ्रिवान। फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। धेरै पछि चाहिँ एउटा भ्लग लिएर आएको छु भनौँ न। कतिपय कुराहरू चाहिँ अलिकति समस्या भएको थियो अनि मेरो मोबाइलमा अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि म तपाईँहरू माझमा चाहिँ भिडियो लिएर चाहिँ प्रस्तुत हुन पाएको थिएन। That's why. र फेरि पनि आज चाहिँ म चाहिँ मेरो गाउँ कालाबाङ जाँदैछु र सर्वप्रथम चाहिँ सम्पूर्ण मेरो महानुभावहरू, इष्टमित्र, दाजुभाइ तथा मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरूलाई चाहिँ दीपावली तिहारको चाहिँ मङ्गलमय शुभकामना। आशा गर्दछु सम्पूर्ण भगवान्हरूले चाहिँ तपाईँहरूलाई चाहिँ ब्लेसिङ दियोस्, होइन, रक्षा गरून् र तपाईँहरूको सुस्वास्थ्यको लाभको कामना गर्दछु। र यसै गरी आज चाहिँ कालाबाङ, भनौँ न, तगुरो समाजघरमा चाहिँ दिनमा चाहिँ देउसी भैलोको कार्यक्रम थियो भने र रात्रिको टाइममा चाहिँ एउटा फिल्म चाहिँ त्यहाँ देखाउने चाहिँ आज कार्यक्रम छ। र फिल्म चाहिँ के हो भन्दाखेरि ङेल्छियो गुरुङ film. It's all about Gurung film, ङेल्छियो। र ङेल्छियोको मिनिङ के हो त भन्दाखेरि मितिनी साइनो, एउटा भन्छ नि त हामीले सानोमा सुनेको थियो, मित लाउने, साइनो गाँस्ने, it's all about त्यो फिल्ममा चाहिँ, होइन। त्यो फिल्मको बारेमा चाहिँ आज त्यहाँ सो हुँदैछ। खास यो फिल्म चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ एउटा दुइटा ठाउँमा देखाइएको थियो, तर लकडाउन पछि, लकडाउनको कारणले गर्दा र पेन्डेमिक भएको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ देखाउन पाएको थिएन। तर आज चाहिँ कालाबाङ तगुरोले चाहिँ कालाबाङमा चाहिँ त्यो समाजघरमा चाहिँ यो फिल्म चाहिँ प्रिमियर गर्दैछ भनौँ न, सो गर्दैछ फ्रीमा चाहिँ। र आजको दिनमा चाहिँ म चाहिँ अब चाहिँ त्यहाँ जानेवालामा छु र फिल्मको के कस्तो रहेछ त भनेर चाहिँ तपाईँहरूलाई कालाबाङ जान्छु, समाजघरमा गएर चाहिँ हेरेपछि चाहिँ बताउनेवालामा छु। सो टिल then सबैजनाले कृपया फुल भिडियो हेरिदिनु होला र कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Keep on watching the video.
सालबाट नेपालमा सुरु भएको जनयुद्ध पश्चात उजडिएको एउटा बस्तीभित्रको यथार्थ कथा हो ङेल्स्यु सैना।
ला मैना, कता भागेकोस्?
यताबाट गएको, यता आऊ।
तँलाई पाके, एकातिर भाग्छस्, मारिहाल्ने नि।
नाति
छोरी, नाति।
नानीको लगाव चाहिँ होइन। अब जाइन्जो झारफुक अरेर पारा लाप्दैन, केही पनि यसो जडीबुटी दिउँला, खुवाउनुस्।
पहिला पहिला बाबुबाजेहरूले यस्तै कुराहरू गर्थे, सायद सत्य भएर होला।
त्यसो भने हाम्रो मुनालाई ङेल्स्यो लगाइदिउँ। यसको सानैदेखिको साथी त्यही मैना हो। हुन्न र मुना आपा?
हुन्छ मुना आमा, भोलि बिहानै गएर सरसल्लाह गर्नु पर्ला।
नमस्ते सुकदार बोइ।
नमस्ते छोरी, नमस्ते मैना। अच्छा, सन्चै छौ तिमीहरू?
अँ बोइ।
ए गमो। ल ल, नमस्ते नमस्ते। छोरी, चाहिन्छ तिमी पढ्दैछौ? स्याबास स्याबास। तिम्रो साथी मुना त बार बार बिरामी मात्रै भइरहेको छ, साह्रै रोगी भई। गमो भाइ, तिम्रो छोरी मैना र मेरो छोरी मुनाको सैना लगाइदिउँ भनेर जाइन्जो तिमीसँग छलफल गर्न आएको।
सुकदार बोइ, यो सैना भनेको के हो र?
यो सैना भनेको बहुत गहिरो नाता हो छोरी। तिमीले मुनासँग सैना लगाएपछि तिमी पनि मेरो छोरी नै हुन्छौ। अनि क्या नाम, तिम्रो साथी छ नि मुना, ऊ फेरि तिम्रो गमो बाबाको छोरी हुन्छ, बुझ्यौ?
ए हो सुकदार बोइ?
हो नानी, भोलि बाबासँगै आउनु है।
हुन्छ बोइ।
जाइन्जो गमो भाइ, भोलि छोरीलाई लिएर आउनु, बाँकी सबै बन्दोबस्त म मिलाउँछु है। ल, क्या नाम, आज तिमीहरूको ङेल्स्यो सैना लाउने है। तिमीहरू दुइटाले एक अर्कालाई टिका लगाइदेऊ।
हुन्छ आपा।
अच्छा अच्छा, फेरि एकपल्ट लगाइदेऊ त। ल मुना आमा, तिमीले पनि लगाऊ। गमे भाइ, धेरै वर्ष बाँच्नु है।
गमे भाइ आज खुसी छ।
मुनाल, ल आइज तिमीहरू पनि टिका लाउन। क्या नाम, भाग्यमानी हुने, ठुलो भएपछि लाहुरे हुने।
हुन्छ का।
गमो भाइ, लौ, जान्ज्यू यो छोरीलाई देऊ त। लौ छोरी, यो झुम्के थैली साटासाट गर त। अब तिमीहरू सैनासैनी भयौ।
आजबाट हामी ङेल्स्यो है मैना। तिम्रो र मेरो मनमुटु एउटै है आजबाट मुना।
मेरो छोरीले नि आज मैनासँग ङेल्स्यो लायो।
पढ्ने बेलामा ध्यान दिए पो हुन्छ।
ऐठन कुरो नअरम त।
हजुर, आफै ठुलो कुरो।
हो त नि है प्वाखे।
पढेर को ठुलो भइछ्यौ र? हात्ती पढेर ठुलो भएको हो र? कुरा अर्छ्यौ कठै।
ए प्वाखे, पढ्ने भए हात्ती जत्रै हुन्थिस्। तेरो दमतरी भए क्याम्पस पढिसके।
ए,
हामी त पास भयो, त कहिलेसम्म बस्ने 10 क्लास?
नबोल्का।
ल बेटा, तँलाई थाहा भएकै कुरो हो, हाम्रो गाउँघर सबै रित्तिसके।
सहर गएपछि मलाई माया नमाया। पढ्न त मलाई पनि मन छ नि, तर तिमीहरूले सोचेको जस्तो कहाँ हुन्छ र? त्यसैले आफ्नो आवश्यकता आफैभित्र गुम्साएको छु।
मैना, म धेरै पढेर तिम्रो सपनाहरू सबै पुरा गर्नेछु। धनी र गरिब, जातीय विभेदको अन्त्य तिम्रो र मेरो सम्बन्धबाटै अर्नेछु मैना।
हाम्रो सम्बन्ध पनि बिर्सेर बिर्सने सम्बन्ध हो र? त्यस्तो कुरा नगर त।
छोरी, मुनाल, तिमीहरूको गफ सकेन?
हजुर बाबा।
क्या नाम, बस हिँड्न लागिसक्यो।
ल, ल, आयौँ अब हामी।
ल गमु भाइ।
ङेल्छ्यो।
राम्रोसँग बस्नु। यसो घर
राम्रोसँग बस है।
हुन्छ सैना।
प्वाखे, गयौँ है।
मैना, बस है। प्वाखे, गयौँ है।
ल क्या नाम, अहिले हामी जान्छौँ। मैनाको र आफ्नो ख्याल राख्नु है।
ल गमे, बस है, हामी गयौँ।
सहर पसेसी गाम भुल्छ भन्थे, साँच्चै रहेछ हन्ती।
कसलाई भनेकोस्? मेरो सैना र मुनालाई भनेको होस्?
ऐठन कुरो नअरम त, अरू कसलाई भन्ने त नि?
तैँले नि अर्छस् नि प्वाखे, माया अरेर भो त। आया, के भो?
कि लभ अर्छ्यौ र मसँग? पाल्न सक्छु क्यारे?
तँलाई प्वाखे, आफ्नो बहिनी जस्तोलाई त्यस्तो भन्न।
मैना।
तँलाई लाज लाग्दैन?
मैना।
अझ, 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 अझ।
तँलाई, मैना। तँलाई। होइन कि होइन?
तँलाई, तँलाई, पक, पक, पक।
होइन। हन्ती, अर्छ्यौ र मुइया के मुइया? जिम्मा।
ल, अहिले अर्नी खान त आउलास् नि।
मुना, सुरु सुरुमा त गाउँको यादले साह्रै सताथ्यो। अहिले त बानी परिसक्यो है। बरु गाउँमा मैनाहरू के गर्दै होलान् है? बिचरा मैना पनि हामीसँगै आएको भए है, फोन पनि गरेको छैन।
हो त नि, तिमीले सम्झाइदियौ, बरु जाउँ हिँड, अहिले फोन गरौँ।
लाउनुस्। मैना, केही खान्छौ?
भयो खानु।
खान्नौ त?
हेलो।
मैनालाई बोलाइदिनु त।
कसलाई रे? मैनालाई?
हजुर दिदी,
ए, मैनाहरू त यहीँ छ।
मैना रे? ए, को रहेछ?
मुनल बाबु हो।
हेलो।
हेलो। प्वाखे होस्?
ऐठन कुरो नअरम त, म प्वाखे नै हुँ का।
सन्चै छस्? क्यारी छस् है गाउँमा?
बाँचेकै छु का। मुना कस्तो भइछे?
ठिकै छ।
पोखरा गएसी फोनै नअर्ने। कस्तो?
सहरमा यस्तै हो, कहाँ गाउँ जस्तो हुन्छ त नि। कहिले कता, कहिले कता।
यति छिटो भुल्न त कहाँ पाइयो त नि मुनाल, हैन त?
म मरेको दिन मात्रै भुल्नेछु तिमीलाई, साँच्ची भनेको।
मुनाल, म पनि बोल्छु नि मेरो ङेल्छ्योसित।
मैना, तिम्रो सैना बोल्ने रे।
हुन्छ कि?
हेलो ङेल्छ्यो, सन्चै छौ?
अँ।
अनि बाबा सन्चै छन्? गाउँतिर सबै ठिक छ?
ठिक छ माबेटा, सबै।
ए हो?
अनि बाबा आमा त्यहाँ आराम हुनुहुन्छ सबैजना?
सबै आरामै हुनुहुन्छ। बाबा आमाले तिमीलाई सोधिरहनुहुन्छ।
मेरो नमस्ते छ भनिदेऊ है सैना।
हुन्छ ङेल्छ्यो, बाबालाई मेरो ढोग सुनाइदिनु है। बेला बेलामा फोन गर्छु नि ल।
हुन्छ सैना।
हुन्छ।
बाई। हुन्छ दिदी।
हेलो।
नमस्ते आमा, म गाउँबाट मैना बोलेको।
नमस्ते छोरी, तिमीहरू सबै सन्चै छ?
अँ आमा, सबै ठिकै छौँ। आज आमाको मुख हेर्ने दिन, फोनबाटै बोल्छु, भेटे जस्तै हुन्छ भनेर आमा।
ल ल, भ्याउँछ भने आइज न त छोरी।
आउनु त मन लागेको थियो आमा, सबैलाई भेट्न मन लागेको थियो, तर आमा, सैना, ल हामी गयौँ है।
हुन्छ ङेल्छ्यो, राम्रोसँग जाऊ है। प्वाखे, ल ल, बाई बाई।
ऐठन कुरो नगरम त, जान्छौँ नि, बाटो चिने होइन र कठै।
मायाको परिधिभित्र हराएर न दिनको भोक न रातको निद भएको छु मुनाल।
त्यति माया गर्छौ है मलाई?
गर्दिन भन्ठानेको? गर्छु नि लौ, तिमीलाई के थाहा माया।
मैना, मैले कसरी सहयोग गर्ने? मलाई नभन, म बिजी छु। म पछि फुर्सदमा फोन गर्छु, बुझ्यौ?
दिदी।
हजुर।
मलाई सहयोग गर्नुहोस् न। मेरो बाबाको प्राण बचाइदिनुहोस् न। यो गहना राखेर अहिले मलाई 30,000 दिनुहोस् न दिदी। मेरो बाबालाई बचाइदिनुहोस्।
यो मारुलीको त्यत्रो पैसा त पर्दैन। मसँग 15,000 छ, हुन्छ भने लैजाऊ।
मलाई 30,000 दिनुहोस्।
मसित त पैसै छैन।
म काम गरेर भए पनि तपाईँलाई तिर्छु।
यतिले काम चल्छ भने लैजाऊ क्यारे। यही 15,000 हो, लौ।
जीवन कति दुःख गरेर हुर्काई
अपरेसन सक्सेस भयो।
हो?
केही समयपछि भेट्न सक्नुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
It's okay.
म पर्वतदेखि आएको डाक्टर साहब।
समस्या के थियो होला?
यहाँ मेरो मुना गुरुङ सैना बिरामी छ नि, म उसलाई भेट्न आएको डाक्टर साहब।
मुना गुरुङ?
हो डाक्टर साहब।
नानुको त डायलिसिस भइरहेछ, दुइटै किडनी ड्यामेज भएर उसको अवस्था जटिल छ।
मेरो बहिनीलाई किन खोजेको? थाहा छैन मलाई, भगवान्लाई सोध।
पखे बाबु, हामीलाई सहयोग गर बाबु। बरु मैना कहाँ छिन् भन्न बाबु, भन त बाबु भन।
गाउँलेलाई छाडेर गई, मलाई थाहा नदिई गई। कहाँ छे, के गर्दैछे, मलाई पनि थाहा छैन।
हुन्छ गुरु।
अनि त्यही भएर यहीँ माथि यहाँ।
तपाईँहरू एकछिन बस्दै गर्नुहोला, म मैना नानीलाई पठाइदिन्छु।
हुन्छ गुरु।
अँ।
उहाँ चाहिँ नि हाम्रो फिल्मको कार्यकारी निर्माता मिलन गुरुङ, उहाँको घर पर्वत लौके है। उहाँ भाइ चाहिँ नि फिल्ममा नाम अङ्कित छैन, उहाँको मिसेसको नाम चाहिँ कुमारी गुरुङ भन्ने। उहाँ चाहिँ नि निर्मातै हुनुहुन्छ, एक बहादुर गुरुङ। उहाँ चाहिँ नि अभिनेता है, त्यो नक्कली सुब्दार भएर खेलेको।
पेन्सन पाउँदैन हजुर?
उहाँ चाहिँ नि
पेन्सन हजुरहरूकै नाममा हो।
पर्वतै हो। हाम्रो प्राविधिक भान्जा, उहाँको चाहिँ नि नारायण पराजुली।
हजुर मामा, एकछिन है मामा।
नारायण पराजुली, उहाँ चाहिँ नि गुरुङ फिल्ममा चाहिँ नि धेरै लागि परेको। उहाँ चाहिँ है।
19 वर्ष भयो।
त्यसरी नै हाम्रो रबिनसँग र मेरो छोरासँग त झन् धेरै पहिला चाहिँ चिनजान रहेछ, मेरो कान्छो छोरासँग।
उहाँ चाहिँ नि हाम्रो प्राविधिकको रूपमा हामीले जहाँ पनि हामीले भनेपछि ल है भान्जा हाम्रो फिल्म देखाउन जानुपर्छ भने तयार भएर आउनुहुन्छ। उहाँको घर चाहिँ नि सिन्धुपाल्चोक, सिन्धुपाल्चोक है।
ए सिन्धुपाल्चोक
अब म त यहीँकै रैथाने भएँ, तपाईँहरूकै सोल्टी मामा होइन दाइ।
ए तपाईँको यहीँ हो?
अनि यो बाबु चाहिँ नि हाम्रो अहिले उसकै गाडी हो लिएर आएको, उहाँको घर तनहुँ हो, तर मुस्ताङचोक भित्रपट्टि बस्नुहुन्छ।
क्या नाम बल्ल पो थाहा पाएँ।
ए तपाईँ यहीँ हो है?
हो है।
के मामा ढोकासी पुरा ठ्याप्प फेरि।
अब म अलिक बिचमा बस्छु। एकैछिन है, यहाँहरू शान्त भएर बसिदिनु होला। यहाँहरू सबैलाई नमस्ते। मेरो मामाको टोली जो न्हेल्छोको फिल्मको निर्माता र न्हेल्छो फिल्मसँग आबद्ध हुने सबै सदस्यहरू आज हाम्रो यो समाजघरको प्राङ्गणमा आएर यहाँहरूले यति उत्कृष्ट यति राम्रो फिल्म बनाउनु भएको रहेछ। साँच्चै भन्नुपर्दा हामी सबैलाई रुवाइदियो। यो फिल्मले आउने दिनहरूमा यस्तै फिल्महरू बनाउँदै जानुहोस्, जुन फिल्म हाम्रो समाजमा भएको विसङ्गति कुरीतिहरूलाई चिर्दै त्यो अभियानलाई एउटा चाहिँ नि समाजमा एउटा परिवर्तनको एउटा सन्देशवाहक यो फिल्म निर्माता गर्दै यहाँहरूले त्यो सफल होस्, यही शुभकामना दिँदै आज हाम्रो यो समाजमा पाल दिनुभयो र हामीले धेरै होइन थोरै यहाँहरूलाई भेट दिन चाहन्छौँ। हाम्रो यो समाजको तर्फबाट, कालाबाङ तगुरुङ समाजबाट यहाँहरूलाई 20,000 रुपियाँ हामी दिन्छौँ। मेरो दाइ दुइटालाई यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। दाइ आउनु न।
मैले अलिकति भन्न भुलेछु। हाम्रो डाइरेक्टर साहबको आफ्नै बुवा बित्नु भएको कारणले गर्दाखेरि युके हुनुहुन्थ्यो, उतै बित्नु भएको छ। नउम्किएको कारणले चाहिँ उहाँ आउनु भएन, उहाँ आउन पाउनु भएन। यदि उहाँ आउनु भएको भएदेखि फिल्म सुरु हुनुभन्दा पहिला कथाको सार अलिकति भन्नुहुन्थ्यो। र उहाँको इच्छा के छ त भन्दाखेरि यदि हाम्रो बाबु नानीहरू कोही यसरी अभिनय गर्न चाहने, अभिनयमा चाहिँ इच्छुक छ भनेदेखि भन्नुहोस् है भनेर भन्नुभएको छ। अनि अर्को कुरा, यदि तपाईँहरूलाई हाम्रो कुनै चाहिँ विषयवस्तुको चाहिँ कथा बनाएर हाम्रो यतै सुटिङ गरौँ न भनेर भन्नुहुन्छ भनेदेखि डाइरेक्टर साहबलाई म हाम्रो यही समाजमा ल्याएर म भेट गराउँछु, कुनै समय मिलाएर। यदि तपाईँहरूको इच्छा छ भनेदेखि होइन, उहाँलाई तपाईँहरूले चाहिँ यो विषयमा यसरी कथा लेखेदेखि कसो होला भनेर तपाईँले चाहिँ भन्नुभयो भनेदेखि त्यो किसिमको कथा उहाँले चाहिँ तयार पार्नुहुन्छ। जस्तै अहिलेको न्हेल्छो चलचित्र उसको परिकल्पना ल न्हेल्छोको बारेमा लेखौँ न त भाइ भनेर भनेपछि उसले स्क्रिप्ट तयार पारेको है, त्यसरी तयार पार्न सक्नुहुन्छ उहाँले। त्यो भाइको चाहिँ कला त्यति छ। र डाइरेक्टरमा पनि उहाँले हाम्रो यो फिल्म बनाउनुभन्दा पहिला मिन होर्बेट सायद उहाँ तपाईँहरूले हेर्ने मौका पाउनुभयो पाउनु भएन त्यो आफ्नो ठाउँमा छ। त्यो चलचित्र अमेरिकाको न्युयोर्कमा चाहिँ नि अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा चाहिँ नि बेस्ट डिरेक्टरको चाहिँ अवार्ड पाएको छ, अहिले पाइसक्यो उसले। अब अहिले चाहिँ नि 2 महिना 3 महिना अगाडि पाएको र त्यो फिल्मकै बेस्ट म्युजिसियनको अवार्ड पाएको छ। अहिले हाम्रो फिल्म पनि नेपालमा चाहिँ नि भइरहेको छ। फेरि हाम्रो यो फिल्म पनि पठाएको छ, मैले अस्ति भर्खर पठाइदिएको। सायद कतै चाहिँ नि चलखेल भएन भनेदेखि हाम्रो फिल्म अवार्डै लिएर आउँछ यो चलचित्र। यदि यहाँहरूको शुभकामनाले, यहाँको शुभेच्छाले चाहिँ नि आशीर्वादले चाहिँ नि भयो भनेदेखि
निश्चय पनि दादा, निश्चय पनि दादा।
अवार्डै हुन्छ जस्तो लाग्छ। र तपाईँहरूले चाहिँ नि मन पराइदिनु भयो, तपाईँहरूले चाहिँ नि राम्रो प्रतिक्रिया दिनुभयो, तपाईँहरूले स्वागत गर्नुभयो, तपाईँहरूले फिल्म हेरिदिनु भयो, त्यसको लागि हामी एकदम आभारी हाम्रो साथीहरूको तर्फबाट, न्हेल्छो युनिटको तर्फबाट र पाइला फिल्म, हाम्रो ब्यानरको नाम हो पाइला फिल्म है, पाइला फिल्मको तर्फबाट म तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल, अब खाना खाउँ, ल। खाना खाउँ।
अङ्कल, फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, समसामयिक, सबैले समेटेर, धनी गरिब, अब छुवाछुत गरेर सबै उसमा कथालाई समेटेर बनाएको फिल्म छ। एकदम राम्रो लाग्यो। एकदमै निर्माताको सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, thank you. Aunty, तपाईँलाई कस्तो लाग्यो फिल्म? बेसरी राम्रो लाग्यो है? राम्रो छ नि? हजुर। आमा, फिल्म कस्तो लाग्यो तपाईँलाई?
मैले होइन भनिसकेँ, राम्रो लाग्यो।
राम्रो लाग्यो है? अनि हजुर, कस्तो लाग्यो फिल्म तपाईँलाई?
मलाई?
हजुर।
एकदम राम्रो लाग्यो बाबु। अरू भन्दा नि त्यो मगनी ङेल्छियो थियो नि।
हजुर, ङेल्छियो।
उसको दुःख देखेर एकदम रुन मन लाग्यो मलाई।
है, रुनु मन लाग्यो। राम्रो छ है फिल्म है?
राम्रो छ नि बाबु।
ओके।
बेसरी राम्रो लाग्यो, बेसरी के अरे?
बुधे, कस्तो लाग्यो तपाईँलाई यो फिल्म?
धेरै राम्रो बाबु।
धेरै राम्रो लाग्यो है बुधे?
आखिरीमा त आँसु पो आयो त।
आँसु पो आयो है। तपाईँलाई कस्तो लाग्यो भनिदिनु न त ल।
राम्रो रहेछ बाबु बेसरी।
है, राम्रो रहेछ। बेसरी राम्रो छ, ल, ठिकै छ।
ङेल्छियोको।
ङेल्छियो, मितिनी। है, मितिनीको सम्बन्ध कस्तो हुँदो रहेछ भन्ने कुराहरू यो फिल्ममा चाहिँ झल्का। बाजे, कस्तो लाग्यो तपाईँलाई फिल्म, यो फिल्म चाहिँ?
मलाई त एकदम आनन्द, म बुढो मान्छेलाई।
हजुर।
म त रोएँ पनि।
एकदम रुनुभयो, राम्रो छ फिल्म भनेपछि यो फिल्महरू है। ल, ओके, ल, thank you, धन्यवाद। हजुर, हजुर। काका, तपाईँलाई कस्तो लाग्यो फिल्म?
फिल्म राम्रै लाग्यो सर।
है, राम्रो लाग्यो। दाइ? दाइ, तपाईँलाई कस्तो लाग्यो फिल्म भन्नु न तपाईँको?
मैले हाल्ने भनेर।
होइन, त्यो होइन, A1 भयो तपाईँको फिल्म है। ल, ओके, धन्यवाद, धन्यवाद।
नयाँ कथा, नयाँ वस्तु होइन, नयाँ कथा भएको भएर हामीलाई आनन्द लाग्यो, एकदम राम्रो लाग्यो, त्यही हो।
ल, धन्यवाद दाइ।
हजुर।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो बाबु।
राम्रो लाग्यो फिल्म है?
यस्तो यस्तो फिल्महरू सबै हाम्रो यो हाम्रो तगुहरूले।
तगुरौमा आएर हाम्रो प्राङ्गणमा देखाउनु पाउँदा आएर एकदम राम्रो भयो होइन आजी? ल, हस् त, धन्यवाद आजी। ल। कालाबाङ तगुरौ समाजघर। यता चाहिँ हाम्रो गुम्बा छ, अहिले देखिएको छैन, लाइट बलेको छैन। So this is the भवन,